हेलो, अहिले म अरुणखोला बहुमुखी क्याम्पसमा आएको छु। यहाँ पनि दुईजना क्वारेन्टाइनमा बस्नुभएको रहेछ। खानाको व्यवस्था चाहिँ आफ्नै घरबाट नजिकैको हुनुहुँदो रहेछ। खानाको व्यवस्था आफैले गर्नुभएको रहेछ। यहाँ अरू चाहिँ व्यवस्थापन पक्षको उहाँहरूको टिम रहेछ। मैले कुरा पनि गरेको थिएँ, राम्रो व्यवस्था छ भन्ने कुरा भइरहेछ। यो चाहिँ हाम्रो समाजको लागि फैलिन नदिनलाई यो राम्रो पक्ष छ भनेर चाहिँ भन्ने कुरो भइरहेछ।
नगर प्रमुखले अर्को कुरा पनि के भन्नुभएको छ भने जो क्वारेन्टाइनमा बस्नुहुन्छ उहाँलाई नगरपालिकाले नै जिम्मा लिएर लैजाने काम हुन्छ भनी भन्नुभएको छ। त्यस्तै आज मैले नगर प्रमुखसँग कुराकानी गरेको थिएँ, त्यो कुराकानीहरू पनि म तपाईँलाई देखाउन चाहन्छु र नगरवासीलाई दिनुभएको सम्बोधन पनि देखाउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।
धन्यवाद भाइलाई। वास्तवमा यो एउटा विश्वमा नै तहल्का मचाउने एउटा यो महामारी रोग कोरोना भाइरस ले चाहिँ नि निकै चाहिँ नि तहल्का मचाएको छ र यस सम्बन्धमा हाम्रो नेपाल नेपाली पनि भिन्न रहन सक्ने अवस्था रहेन र त्यसो हुँदा नेपाल सरकारले पनि यो लकडाउनको घोषणा गरिसकेको छ र जनजीवन पनि त्यही रूपले चाहिँ अगाडि बढेको अवस्था छ। सबै वार्डमा क्वारेन्टाइन होमको व्यवस्था गरिरहेछौँ। कोही ठाउँमा भइसकेको अवस्था छ, कोही हुने चरणमा छ र यसो हुँदाखेरि हामीले मध्यबिन्दु नगरपालिकाले एउटा निर्णय गरेको छ। के निर्णय गरेको छ भने अनिवार्य रूपमा सबै वार्डमा चाहिँ नि क्वारेन्टाइन होमको व्यवस्था गर्ने र त्यहाँ चाहिँ नि सेल्फ अथवा ती जो चाहिँ बस्नुहुन्छ ती बिरामीहरूले अथवा ती भाइहरूले, बिरामी नभनौँ, त्यो अब्जर्भेसनमा रहेका भाइहरूले बिरामीले आफैले चाहिँ खानाको व्यवस्था गर्ने, बिस्ताराको व्यवस्था गर्ने र अन्य पानी लगायतका अन्य औषधिमूलक आवश्यक पर्छ भने नगरपालिकाले गर्ने भनेर चाहिँ हामी गरिरहेको अवस्था छ। र यसलाई चाहिँ नि हामीले चाहिँ नि अनुगमन गर्ने र त्यहाँ हेर्ने के कस्तो भएको छ भनेर नगरले पनि अनुगमन गरिरहेको अवस्था छ। र हामीले चाहिँ नि नगरपालिकाले औषधि किन्ने र हाम्रा चाहिँ नि स्वास्थ्यकर्मी साथीहरू, डाक्टर लगायत सम्पूर्ण साथीहरूलाई सुरक्षित रूपमा चाहिँ नि चेक जाँच गर्नको लागि हामी जुन चाहिँ नि एउटा फिभर गन, पिपिई जुन चाहिँ नि छ इन्स्ट्रुमेन्ट छ, त्यो चाहिँ पनि हामीले खरिद गर्ने र अर्डर गर्ने व्यवस्था भइसकेको छ। र यसरी चाहिँ नि हाम्रा जो साथीहरू, जो भाइहरू, दिदीबहिनीहरू जुन क्वारेन्टाइन होममा बस्नु भएको छ उहाँहरूलाई त्यो किसिमको चाहिँ नि एउटा महामारी रोग जुन चाहिँ नि के भन्दाखेरि कोरोना भाइरस भन्ने रोग लाग्यो भने हामीले मध्यबिन्दुको स्वास्थ्य केन्द्र चोरमारामा छ, त्यहाँ हामीले 5वटा बेडको आइसोलेसन बेडको चाहिँ व्यवस्था गरेका छौँ र त्यहाँ चिकित्सकहरूको पनि व्यवस्था गरेका छौँ। र सबैलाई चाहिँ नि सजग हुन, सतर्क हुनको लागि हामीले पम्पलेटहरू, पोस्टरहरू पनि चाहिँ नि सबै ठाउँमा चाहिँ पठाएका छौँ। र प्रत्येक वार्डमा हामीले चाहिँ नि एउटा त्यो समिति जुन चाहिँ यो बिमार विरुद्ध लड्ने एउटा समिति अथवा त्यसको व्यवस्थापनको लागि, सचेतनाको लागि, सतर्कताको लागि हामीले व्यवस्था गरेका छौँ। र त्यो समितिले चाहिँ नि सबै वार्डको रेकर्ड राख्ने अथवा बाहिरबाट आउने भाइ बहिनीहरू, दाजुभाइहरूको रेकर्ड राख्ने, कति दिनमा कहाँबाट आउनुभयो, कति वर्षमा आउनुभयो र त्यसको सबै अप टु डेट राख्ने र जुन चाहिँ नि विदेशबाट आएका हाम्रा अनागरिक भाइहरू जो कामको सिलसिलामा यहाँ कुनै एउटा चाहिँ नि अब एउटा कुनै एउटा सन्दर्भमा आउनु भएको छ, उहाँहरूलाई पनि यथास्थानमा रहने व्यवस्था गर्ने र उनीहरू यदि आफ्नो ठाउँमा जाने चाहिँ चाहन्छन् भने उनीहरूलाई सम्बन्धित उनीहरूको चाहिँ नगरपालिका, गाउँपालिकाबाट अनुमति लिएर हामीलाई उनीहरूले अनुरोध पत्र यहाँ पठायो भने हामीले तिनीहरूको घरसम्म चाहिँ पठाउने व्यवस्था गर्ने भन्ने पनि हाम्रो निर्णय छ। र औषधि मूल्य किन्नको लागि पनि हामी बजेट छुट्याइसकेका छौँ। र अब क्वारेन्टाइनमा बस्ने मा चाहिँ के अरे जुन चाहिँ भाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो किसिमको रोग लाग्यो भने हामीले एम्बुलेन्सको व्यवस्था र हाम्रो नगरमा भएको नगर प्रमुखको गाडी, उपप्रमुखको गाडी र नगरपालिकाकै गाडी छ, 3वटा गाडी छ, त्यो चाहिँ हामी 24 घन्टा चाहिँ नि सतर्कतापूर्वक चाहिँ राख्ने, सजगतापूर्वक राख्ने र सेवा पुर्याउने भन्ने कुरामा हामी तयार छौँ।
र त्यसै गरेर हामी हाम्रो नगरपालिकामा 7वटा एम्बुलेन्सहरू रहेछन्। 7वटा एम्बुलेन्सहरूलाई पनि सतर्क रूपमा राख्ने र उहाँहरूलाई पनि चाहिँ सेवा पुर्याउन अनुरोध गर्ने र एकदम विपन्न जो चाहिँ सक्नुहुन्न, उपचार गर्न सक्नुहुन्छ त्यस्तो साथीहरूलाई, नगरवासीहरूलाई चाहिँ के भन्दाखेरि त्यो किसिमको चाहिँ सेवा पनि सुविधा पुर्याउने व्यवस्था हामी गरेका छौँ। र म भन्न चाहन्छु अहिलेको बेला भनेको चाहिँ नि हामी कुनै एउटा चाहिँ नि पार्टी, जाति, वादी कुनैपट्टि नलागेर शुद्ध मानव जीवनमा लाग्नुपर्ने, एकजुट भएर यसको रोगको विरुद्धमा लाग्नुपर्ने, सबैले बाँच र बचाऊ भन्ने सिद्धान्तको आधारमा चाहिँ अगाडि बढ्नुपर्ने व्यवस्था भएको हुनाले सबै नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामीले मानव जीवन नै सबभन्दा ठुलो कुरा हो र हामीले सबै कुरा हाम्रो जीवनमा भएका सम्पूर्ण व्यवहारहरू, हाम्रा चाहिँ समस्याहरू, हाम्रा चाहिँ जे जति छन् तीलाई त्यागेर अब कसरी बाँच्ने र बचाउने भन्नेपट्टि लागौँ भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। र चाहिँ के भन्दाखेरि खास गरेर यहाँहरूको जीवनको र चाहिँ यहाँहरूको चाहिँ के अरे समस्या, यो मानवीय समस्या अथवा रोगपट्टिको समस्यालाई नगरपालिकाले पूर्ण रूपमा सजग भएर, सतर्क भएर पूर्ण रूपमा सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु र निश्चिन्त भएर चाहिँ बस्नको लागि र धैर्यताका साथ चाहिँ रहन, अनुशासितपूर्वकले रहन र हाम्रो बेला बेलामा चाहिँ स्वास्थ्य संस्थाहरूले गरेको निर्देशन, नेपाल सरकारले गरेको निर्देशनमा एउटा अनुशासित ढङ्गले रहनको लागि पनि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्छु। र सबै चाहिँ नगरवासीहरूले जुन हामीले तोकिएको क्वारेन्टाइन चाहिँ होममा आफ्ना इष्टमित्र दाजुभाइहरूलाई त्यहाँ लगेर चाहिँ राख्नको लागि अनुरोध गर्छु। क्वारेन्टाइन भनेको चाहिँ नि यो होइन कि बिरामी नै भएको भन्ने होइन। क्वारेन्टाइन भनेको चाहिँ के अरे 2 हप्तासम्म त्यो रोगले चाहिँ के अरे आफ्नो लक्षण देखाउने हुनाले त्यो लक्षण देखियो भने हामीले चाहिँ सेवा गर्न सजिलो हुने थियो, हामीले उहाँहरूको चाहिँ जीवनको लागि चाहिँ उपचार गर्न सजिलो हुने थियो भनेर नै यसको व्यवस्था गरेको हौँ। त्यसो हुनाले सबै दाजुभाइ,
हाम्रो नगरवासीहरूलाई अन्त्यमा यसो हजुरले केही दुई चार शब्द नगरवासीहरूलाई सन्देश सुनाइदिनु न, भनिदिनु न।
म सबै मध्यबिन्दु नगरवासी सबैलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रो जुन चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण भइसकेको अवस्था नभएको हुनाले हामी एउटा सचेत रहनुपर्ने, सतर्क रहनुपर्ने, अनुशासनमा बस्नुपर्ने र हामी के कसरी हुन्छ चाहिँ नि हाम्रो जीवनमा केही परिवर्तन गर्नुपर्ने, हिजो खानपिनका अवस्थाहरू, हिजो हाम्रा घुमडुलका अवस्थाहरू, हाम्रा चाहिँ उद्देश्यका अवस्थाहरू सबै कुरालाई चाहिँ हामी त्यागेर अब हामी अनुशासित भएर चाहिँ बस्नुपर्ने अवस्था छ। त्यसो हुनाले हामी सङ्क्रमणमै प्रवेश नगरिसकेको अवस्था, हाम्रो समाज, हाम्रो राष्ट्र पनि त्यो अवस्थामा नपुगिसकेको हुनाले नगरवासीलाई म के भन्न चाहन्छु भने अब त्यो सङ्क्रमणमा हामी नपुगौँ र त्योभन्दा पहिले नै हामी चाहिँ एकदमै चाहिँ के सतर्क भएर बसौँ र हामी आत्तिन पर्ने अवस्था छैन, आत्तिहाल्न पर्ने अवस्था छैन। यदि त्यो किसिमको अवस्था यहाँहरूलाई चाहिँ के भन्दाखेरि शङ्का लागेमा, यहाँहरूलाई चाहिँ चिन्ता लागेमा, यहाँहरूले चाहिँ केही बुझ्न परेमा हाम्रो स्वास्थ्य शाखाको पनि हामीले चाहिँ नम्बर प्रवाह गरिसकेका छौँ, हाम्रा डाक्टर साहबहरूको पनि हामी नम्बर दिइसकेका छौँ र त्यहाँ यहाँहरूले सोच्न सक्नुहुन्छ। र त्यस्तो किसिमको चाहिँ अवस्था आयो भने नगरपालिका सधैँ रात दिन 24 घन्टा तयार छ र त्यस हुनाले नआत्तिकन सतर्कतापूर्वक बस्नको लागि सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु। धन्यवाद।
हजुर, यो सचेत हुने बेला हो, आत्तिने बेला होइन भनेर चाहिँ उहाँले नगरवासीलाई चाहिँ सल्लाह दिनुभयो। हस्, अमूल्य समय दिनुभयो, त्यसको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद र सबै नगरवासीलाई हार्दिक नमस्कार।